दर्शकवृन्द नमस्कार, म ओम प्रवेश यादव, तपाईँ हेर्नुहुन्छ नेपाल वन खबर। बन्दैछ जितपुर सिमरा कि बन्दैछन् व्यक्ति? दर्शकवृन्द, नगर स्तरीय आयोजनाबाट बनेको एउटा नाला जुन कुनै एउटा खास व्यक्ति र एउटा खास संस्थाले मात्र युज गरिरहेको छ। के नगरको बजेटको पैसा त्यसरी निश्चित व्यक्तिको लागि, निश्चित संस्थाको लागि प्रयोग गर्न पाइन्छ? त्यही ठाउँ, त्यही वाडा जहाँ पानीमा डुबान छन्, गाउँमा निस्केको पानीले त्यहाँ प्रदूषण फैलाइरहेको छ, त्यहाँको जनता पीडित छन्, तर त्यहाँ नै एउटा निश्चित व्यक्तिको लागि लाखौँ लाखको योजना गएको छ र एउटा निश्चित व्यक्तिले उपयोग गरिरहेको छ। आज त्यही स्टोरी हामी तपाईँलाई देखाउनेछौँ। यो दृश्य हेर्नुहोस्।
विकासका ठुला ठुला गफ लगाउने, सैद्धान्तिक गफ गर्ने मेयर राजन पौडेलजीलाई यहाँको स्थानीयले प्रश्न गर्दैछन् कि वास्तवमा यो विकास कसको लागि हो, नगरको यो योजना कसको लागि हो, किन यसमा नियमन हुन सकेन, किन जनताको गाउँमा, जनता बसेको ठाउँमा, जनताको घर बनेको ठाउँमा यो नाला बन्न सकेन? 20 लाख बराबरको काम भएको छ तर यसको कुनै उपयोगिता छैन। यो नगरको योजना एउटा कार्यान्वयन भएको छ, नाला बनेको छ, कसको लागि नाला बनेको छ भन्दा इच्छा होटलको।
जहाँ बस्ती छ त्यहाँ कुनै विकास छैन, कुनै निकास छैन। जहाँ बस्ती छैन त्यहाँ यो नाला नगरले हालिदियो।
अब यो नालाले तपाईहरुलाई कतिको फाइदा भएको छ?
हामीलाई शून्य छ, हामीलाई केही पनि फाइदा छैन।
विडम्बना छ। जनताले भोट दिन्छ, जनताले हामीलाई विकास चाहिन्छ भनेर माग्न जाँदा भोट त लिए तर विकास दिन सकेन।
प्लटिङको भोट हाल्न त लिन मिल्छ तर बजेट हाल्न मिल्दैन। हामीलाई लाग्दैन कि हामी जितपुर सिमराको जनता छौँ।
बर्सात आयो भने कस्तो समस्या झेल्नुपर्छ?
बाटो होइन, पुरै नालामा खोला नाला जस्तै परिणत हुन्छ। यो पानीको मेन निकास भयो।
यो नालाको चाहिँ अहिले उपयुक्त केही पनि भएको छैन, दुरुपयोग चाहिँ भएको छ।
के यसरी जितपुर सिमरा बन्छ त? जहाँ विकासको जरुरी छ त्यहाँ विकास हुँदैन, जहाँ विकास चाहिँदैन व्यक्तिको, निश्चित व्यक्तिको विकास हुन्छ, निश्चित व्यक्तिको फाइदा हुन्छ, त्यहाँ बजेट लगानी गरिन्छ, त्यो पनि नगर स्तरीय बजेट। के यसरी जनताले आफूले दिएको करको सही सदुपयोग भएको छ त? तपाईँ मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो एउटा कमेन्ट मार्फत जानकारी दिनुहोला।